माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, सङ्घीय संसदको प्रतिनिधि सभामा मान्य सदस्यज्यूहरूले विभिन्न विषयहरू उठाउनु भएको छ र त्यसमध्ये भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित पनि थुप्रै विषयहरूमा सवालहरू उठाउनु भएको छ, जिज्ञासाहरू राख्नु भएको छ। त्यसमध्ये शून्य समय र विशेष समयमा मान्यज्यूहरूले उठाउनुभएका विषयहरू विषयगत रूपमा नै मैले विस्तृतमा विषयहरू राख्नेछु। आज यो संसदमा म यातायात व्यवस्था विभागसँग सम्बन्धित एम्बुस नम्बर प्लेटको सन्दर्भमा उठेको सवालहरू यस सदनमा र बाहिर पनि बजारमा पनि उठेको सवालहरूको सन्दर्भमा मैले केही विषयहरू स्पष्ट पार्ने उद्देश्यबाट यहाँ म उपस्थित भएको छु। र दोस्रो विषय, विजयादशमी नजिकिँदैछ, सडकहरूलाई हामीले कसरी व्यवस्थित गरेका छौँ भनेर मैले छोटोमा त्यस विषयमा पनि केही विषय राख्नेछु। पहिलो नम्बरमा सम्मान्य सभामुख मार्फत म एम्बुस नम्बर प्लेटको सन्दर्भमा उठेको सवाल जुन यो सदनमा पनि उठेको छ र यस सन्दर्भमा मान्य सदस्यज्यूहरूले दुई प्रकारले कुराहरू उठाउनु भएको छ। एउटा भनेको सदाशयता नै राखेर माननीय मन्त्रीज्यूले यस सन्दर्भमा उठेका कुराहरूको बारेमा स्पष्ट पारिदिनु पर्यो भनेर राख्नु भएको छ र केही मान्य सदस्यज्यूहरूले व्यापक यो बजार हल्लाको विषयलाई उठाउनु भएको छ। त्यसैले म यस सन्दर्भमा कुरा राख्न अनुमति चाहन्छु। सर्वप्रथम यसको आवश्यकताको सन्दर्भमा मैले छोटोमा बताउन चाहन्छु। त्यस पछाडि सम्झौताको अवस्था, त्यस पछाडि भाषाको कुरा छ, त्यस पछाडि गुणस्तर र सुरक्षाको कुराहरू छ र यसलाई कसरी जोड्दै लाने नेपाल सरकारको अथवा यातायात मन्त्रालयको योजना छ भनेर त्यस सन्दर्भमा म केही कुराहरू बताउन चाहन्छु। र यसबीचमा अदालतले गरेको निर्णयको सन्दर्भमा पनि म केही कुराहरू बताउन चाहन्छु। सर्वप्रथम नेपाल सरकारले डिजिटल नेपालको अवधारणालाई आत्मसात गर्दै सरकारका तर्फबाट प्रवाह हुने विभिन्न सेवाहरू राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, सवारी दर्ता, EVRS, जग्गा प्रशासन लगायतका क्षेत्रमा डिजिटलाइज प्रविधि अवलम्बन गरेको अवस्था छ। सो अनुरूप नै यातायात क्षेत्रलाई समेत क्रमशः डिजिटलाइज गर्दै जानुपर्ने अवस्थामा मुलुक रहेको छ। सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान गरिसकेपछि जिल्ला, प्रदेश तथा मुलुकमा रहेका सवारी साधनको एकिन विवरण प्राप्त हुने, कृत्रिम बौद्धिकतामा आधारित ट्राफिक तथा सडक व्यवस्थापनमा सहयोग पुग्ने, सडक इजाजत सम्बन्धमा पारदर्शी विवरण प्राप्त हुने, सवारी तथा यातायातको आवागमनलाई समेत थप व्यवस्थित बनाउन योगदान पुर्याउनुको साथै सवारी साधन चोरी, आपराधिक गतिविधि, राजस्व छली लगायतका कार्यहरू नियन्त्रण गर्न सहजता हुने र विपद व्यवस्थापनमा समग्र पक्षहरूको व्यवस्थापनमा समेत योगदान पुग्ने गर्दछ। यसबाट समग्र यातायात सम्बन्धी नीति, योजना र कार्यक्रमहरू निर्माण तथा कार्यान्वयन समेतलाई दिशानिर्देश हुने कुराहरू म यहाँ अनुरोध गर्न चाहन्छु। यसको सम्झौताको हकमा 2073 2/17मा 5 वर्षका लागि 25 लाख एम्बोस नम्बर प्लेट उत्पादन गर्ने सम्झौता भएको र पछिल्लो पटक 82/8/11सम्म म्याद रहने गरी सम्झौता भएको छ। यस कार्यलाई थप व्यवस्थापन गर्न विभागबाट मिति 81/11/19मा सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान सम्बन्धी निर्देशिका 2081 जारी गरिएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। त्यसमा सम्मान्य सभामुख मार्फत म जानकारी गराउन चाहन्छु कि अहिलेसम्ममा 2073 2/17मा 5 वर्षका लागि सम्झौता भएको थियो। त्यस पछाडि 5 वर्ष अवधि पुरा भइसकेपछि 78 2/13मा 2.5 वर्षको लागि सम्झौता भएको थियो र 2080 6/23मा फेरि 2 वर्षको लागि पुनः सम्झौता भएको अवस्था थियो। यसमा बीचमा मुद्दा परेको कारणले गर्दाखेरि अन्तरिम आदेश जारी भई 2076 8/27मा रिट खारेज, दुईटा रिटहरू परेकोमा ती रिट खारेज भएको थियो र त्यो रिट खारेज हुँदाखेरि सम्मानित सर्वोच्च अदालतले दुईटा विषयहरू उठाएको थियो। एउटा भाषा सम्बन्धी विषय उठाएको थियो, मूलत भाषा सम्बन्धी विषय उठाएको थियो र त्यो भाषा सम्बन्धी विषयमा चाहिँ सम्मानित सर्वोच्च अदालतले उठाएको कुराहरू यस प्रकार रहेको म यहाँ जानकारी गराउन चाहन्छु। यहाँ लामो छ, यो दुई तीन पेज नै छ यो, त्यसमध्येको सानो अंश म यहाँ पढेर सुनाउँछु। यसैले संविधानको कुनै प्रावधानको व्याख्या गर्दा, यसलाई चाहिँ संविधान विपरीत भयो भनेर आएको हुँदाखेरि व्याख्या गर्दा समय सापेक्ष उदार र उद्देश्यमूलक ढङ्गबाट गरिनु आवश्यक हुन्छ। भोलिको विकासको लागि अवरोध र सीमा ल्याउने गरी कठोर र निश्चित अर्थमा मात्र सीमित हुने गरी यसको व्याख्या गर्नु वाञ्छनीय हुँदैन। प्रस्तुत सन्दर्भमा सवारी साधनको पहिचानको लागि सङ्केतको रूपमा जारी हुने इम्बोस नम्बर प्लेट अङ्ग्रेजी लिपिमा जारी गर्दैमा सर्वमान्य रूपमा नै सरकारी कामकाजमा अङ्ग्रेजी भाषाको प्रयोग भएको अर्थ गरी सरकारी कामकाजको भाषा सम्बन्धी संवैधानिक व्यवस्थाको साँघुरो र कठोर व्याख्या गर्नु अहिलेको विविध निर्देशित समाजमा, प्रविधि निर्देशित समाजमा व्यावहारिक एवं यथार्थपरक देखिँदैन। आज कुनै पनि राष्ट्र विश्वव्यापीकरणको प्रत्यक्ष र अप्रत्यक्ष प्रभावबाट अछुतो रहन सक्दैन। सूचना तथा सञ्चारको क्षेत्रमा भएको द्रुततर विकासले राष्ट्रहरूबीचको आत्मनिर्भरता बढाएको छ। नेपाल, भारत, भुटान र बङ्गलादेशबीच अन्तर्देशीय पारवाहन सम्झौता भइसकेको सन्दर्भमा दर्ता भएका सवारी साधनहरूको आवाजात अन्य मुलुकमा समेत हुन सक्ने हुँदा अङ्ग्रेजी लिपिमा नम्बर प्लेट जारी हुँदा अन्तर्देशीय आवाजातलाई समेत सहज हुने देखिन्छ। इम्बोस नम्बर प्लेट प्रयोगमा ल्याएका भारत, चीन, भुटान लगायतका मुलुकहरूमा समेत अङ्ग्रेजी अक्षर प्रयोग भएको भनी विपक्षीले लिएको दाबीलाई निवेदकले अन्यथा हो भनी खण्डन गर्न सकेको पाइएन। भाषिक विविधता रहेका मुलुकको समेत इम्बोस नम्बर प्लेटमा समान रूपमा अङ्ग्रेजी भाषाको प्रयोगलाई स्वीकार गरिआएको सन्दर्भमा समेत यस प्रसङ्गमा जोड्न सकिन्छ। ती मुलुकहरूको अनुभव र असल अभ्यास हाम्रो सन्दर्भमा समेत ग्रहण गरिनुलाई उपयुक्त हुने अनुपयुक्त हुने भन्न मिल्दैन। उपरोक्त विवेचनालाई आधुनिक सूचना प्रविधिलाई आत्मसात गरी सवारी साधनमा राखिने उच्च सुरक्षायुक्त इम्बोस नम्बर प्लेट अङ्ग्रेजी लिपिमा हुनुपर्ने भन्ने सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 को कानुनी व्यवस्था संविधान विपरीत रहेको भन्ने निवेदन जिकिरसँग सहमत हुन सकिएन भनेर यसरी सम्मानित सर्वोच्च अदालतले निर्णय गरेको अवस्था छ। त्यस पछाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस सम्बन्धी प्रक्रियालाई अगाडि बढाएको छ र यसलाई यो अनिवार्य गर्ने भन्ने कुराहरू आइसकेपछि यो धेरै हल्लाखल्ला भएको हुँदाखेरि यसमा चाहिँ हाम्रो अडान के रहेको छ त, हाम्रो कुरा के रहेको छ त भन्दा इम्बोस नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर मिति 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिएको छ। साथै आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता भएको यातायात कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न समेत सबैलाई अनुरोध गरिएको छ। विभाग एवं प्रदेश कार्यालयबाट जडानमा सहजताका लागि उक्त स्थानहरूमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरिएको र सेवाग्राही तथा सवारी धनीहरूको सहजताका लागि आवश्यकता अनुसार थप प्रबन्ध समेत गर्दै लगेको बेहोरा अनुरोध छ। यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र यसमा अहिलेसम्मको हामीले इम्बोस नम्बर प्लेटको सङ्ख्यालाई हेर्ने हो भने 6,35,545 इम्बोस नम्बर प्लेटहरू छपाई भइसकेको अवस्था छ र 87,979 इम्बोस नम्बर प्लेटहरू जडान भइसकेको छ। र अहिलेसम्म सम्बन्धित निर्माणकर्तालाई भुक्तानी भएको भनेको डलरमा सम्झौता भएको थियो, त्यसमा 93,64,174 अमेरिकी डलर युएस डलर उसलाई भुक्तानी गरिसकिएको अवस्था छ। यो सम्झौता हुँदाखेरि 25 लाखको सम्झौता भएको र त्यसको सम्झौता को क्रममा अब 18 लाख अझै बाँकी रहेको। म मान्य सदस्यहरूलाई सम्मान्य सभामुख मार्फत के जानकारी गराउन चाहन्छु भने सम्झौताको अवस्थामा यसमा अब भ्रष्टाचार भएको के भएको भनेर बजारमा जुन भएको छ त्यसमा अहिलेको सरकारले त्यस सन्दर्भमा कुनै इन्टरटेन केही पनि गरेको छैन। 2073 सालमा यो सम्झौता भएको र 3 पटकसम्म मैले यहाँहरूलाई सुनाएँ, 3 पटकसम्म यसको म्याद थपिएको अवस्था र यसमा त्यति बेला गरेको सम्झौता के रहेछ भने सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट वैयक्तिकरण हुन नसकेमा भनेको ती जडान गरी व्यक्तिको नाममा ती जडान हुन नसकेमा प्लस माइनस 15% भनेको रहेछ। 15% तल वा 15% माथि पनि हुनसक्छ, त्यसलाई मान्यता दिएको रहेछ। त्यस्तो नसकेमा व्यक्तिकरण हुन नसकेको नम्बर प्लेटको 95% रकम यातायात व्यवस्था विभागले मूल्य तालिकामा उल्लेख भए अनुसार भुक्तानी गर्नुपर्नेछ। उत्पादक कम्पनीलाई के गर्नुपर्नेछ त भन्दा सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट भनेको 25 लाख नम्बर प्लेटहरू जडान नगरेमा, व्यक्तिकरण हुन नसकेमा चाहिँ 95% बाँकी रहेको रकमको अथवा नम्बर प्लेटहरूको 95% रकम चाहिँ यातायात व्यवस्था विभागले मूल्य तालिकामा उल्लेख गरे अनुसार चाहिँ बुझाउनुपर्छ निर्माणकर्तालाई भनेर चाहिँ त्यस्तो सम्झौता गरेको रहेछ। त्यसबाट के हुने भयो त भन्दाखेरि त्यसबाट के हुने भयो भने अब अहिले 18 लाख बाँकी रहेको छ र यो 18 लाख हामीले जडान नगर्ने हो भने यसको मूल्य 18 लाखको मूल्य 3 अरब 91 करोड हामीले मुफतमा तिर्नुपर्छ। जडान नगरिकन हामीले 3 अरब नेपाली पैसा, 3 अरब 91 करोड पैसा चाहिँ हामीले सित्तैमा उसलाई दिनुपर्छ। र यसमा हामीले क्रमशः त्यो निर्माण कम्पनीलाई विभिन्न हिसाबले कन्भिन्स गरेर, किनभने बिचमा कोभिड पनि भयो, त्यसले पनि समस्या बनाएको कारणले गर्दाखेरि म्याद थप्दै आएको अवस्था छ। मङ्सिरको 11 गतेसम्ममा हामीले 25 लाख नपुर्याउने, बाँकी 18 लाख हामीले नछाप्ने हो भनेदेखि हामीले 3 अरब 91 करोड हामीले पैसा तिर्नुपर्ने हुन्छ। त्यस ढङ्गको सम्झौता गरेको रहेछ। अब त्यो त्यति बेलाको सम्झौता त्यो कसरी गरियो त्यो मैले पनि त्यसको जवाब दिन सक्ने स्थिति छैन। त्यो सम्झौता किन गरियो त्यसरी भन्ने सन्दर्भमा त्यसले गर्दाखेरि मैले सम्मान्य सभामुख मार्फत मान्य सदस्यहरूलाई यो जानकारी गराउन चाहेको। एकातिर हामीले देशलाई डिजिटलाइजेसनमा लानै पर्नेछ, काम त गर्नै पर्नेछ, नगरेर पनि भएको छैन। अर्कोतिर हामीले राज्यलाई चाहिँ हामीले यसरी कुनै चिज उत्पादन नगरिकन पैसा तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले म सम्मान्य सभामुख महोदय मार्फत मान्य सदस्यजीहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले जोर जबरजस्ती गरेर यो गर्न खोजेको होइन।
दुईटा कुराको लागि, एउटा भनेको देशलाई डिजिटलाइजेसनमा लानै पर्यो। अघि मैले चार पाँचवटा कारणहरू भने किन यसलाई गर्नुपर्छ भनेर। अर्कोतिर हामीले यो काम चाहिँ गर्नै पर्ने स्थिति छ। त्यसैले गर्दा यो इम्बोस नम्बर प्लेट जडान गर्नु परेको हो। र यसमा भाषाको सन्दर्भमा उठेको सवालमा सम्मानित सर्वोच्च अदालतले पनि हामीलाई बाटो प्रशस्त गरिदिएको हुँदाखेरि र नेपालमा पासपोर्ट पनि अङ्ग्रेजीमै छापिएको छ अनि ड्राइभिङ लाइसेन्स कार्ड पनि अङ्ग्रेजीमै छापिएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने पासपोर्ट, ड्राइभिङ लाइसेन्स जस्ता चिजहरू त हामीले इङ्ग्लिसमा गरेकै छौँ र परराष्ट्र मन्त्रालयगत अन्तर्गत हुने कामहरू र अन्तर्राष्ट्रिय टेन्डर गर्दाखेरि टेन्डर बिडिङ पनि हामी अङ्ग्रेजीमा गर्छौँ। त्यसले गर्दा सामान्यतया अङ्ग्रेजीमा ती कतिपय कुराहरू जुन चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा गर्नुपर्ने कुराहरू गर्दैमा नेपाली भाषाहरू लोप हुने, नेपाली भाषाहरूलाई चाहिँ अब न्यूनीकरण गर्ने भन्ने विषय हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यसकारण अब एकातिर त्यो कुरा हो भने अर्कातिर सम्मानित सर्वोच्च अदालतमा पनि भाषा सम्बन्धी मैले यहाँ पढेर सुनाउँदा धेरै लामो समय हुने हुँदाखेरि यो 4 पेज त उसले भाषा सम्बन्धी नै व्याख्या गरेको छ। भाषालाई कसरी लिने, संविधानमा उल्लेख भएको भाषाको विषय, नेपाली कामकाजको भाषाको विषय नेपाली देवनागरी लिपिमा हुनुपर्ने भनेर जुन उल्लेख गरेको विषयलाई सम्मानित सर्वोच्च अदालतले पनि 3-4 पेज नै उल्लेख गरेको छ र त्यो विषयलाई लिएर उजुरी परेको र त्यति बेलाको सदनमा पनि गम्भीर ढङ्गले प्रश्न उठेको र अदालतमा त्यो विषय गएको हुँदाखेरि त्यो विषय चाहिँ प्रश्न पारिसकेको, अदालतले पनि प्रश्न पारिसकेको हुँदाखेरि यसलाई अब इम्बोस नम्बर प्लेटलाई जडान गरेर जानु नै उपयुक्त हुन्छ भन्ने म भन्न चाहन्छु। र इम्बोस नम्बर प्लेटको सन्दर्भमा मैले भन्नुपर्ने विषयहरू यिनै विषयहरू हुन्। र अहिलेसम्म अघि मैले भने 93,64,174 मात्रै भुक्तानी भएको र 6,35,545 चाहिँ छपाई भएको र 87,979 जडान भएको अवस्था हुँदाखेरि एराउन्ड 7.5 लाख जस्तो मात्रै, 8 लाख भनौँ, 7.5 लाख जस्तो मात्रै छपाई भएको र अहिलेसम्म काम भएको। त्यसको आधारमा भुक्तानीको ब्यालेन्स त ठिकठिकै छ, त्यस्तो बढी भुक्तानी दिएको अवस्था छैन। तर अब हामीले नछाप्ने हो भनेदेखि अघि मैले भनेको परिस्थिति सिर्जना हुने हुँदाखेरि यसलाई चाहिँ मान्य सदस्यज्यूहरू, सम्मान्य सभामुख मार्फत म मान्य सदस्यज्यूहरूलाई यस ढङ्गले बुझिदिनका लागि आग्रह गर्न चाहन्छु। दोस्रो विषय मैले भनेको थिएँ, विजयादशमी एकदमै नजिक आइरहेको छ। गत वर्षको बाढी र पहिरोको कारणले गर्दाखेरि मानिसहरू घर जानका लागि धेरै सकस परेको अवस्था थियो र यसपटक हामीलाई मनसुनले साथै दिएको छ भनौँ। रसुवागढीमा पुल बगाउने एउटा ठुलो क्षतिदेखि बाहेक अरू ठाउँमा विभिन्न ठाउँमा क्षतिहरू त गरिरहेको छ, तर पनि अहिलेसम्म बीपी राजमार्ग हामीले सञ्चालन गर्न सकेका छौँ, पृथ्वी राजमार्ग हामीले सञ्चालन गर्न सकेका छौँ र अर्नीको राजमार्ग लगायतका राजमार्गहरू पनि सञ्चालित भएका अथवा अहिले चाहिँ केही बन्द हुँदै सञ्चालन हुँदै अब गर्ने अवस्थामा पुगेको छ अर्नीको राजमार्ग, तर पनि अर्नीको राजमार्गलाई पनि सञ्चालन गर्ने गरी हामी लागेका छौँ। र एउटा सवाल उठेको छ, उत्तरतर्फबाट चीनबाट सामानहरू आउने व्यापारहरू हुने दुईटा महत्त्वपूर्ण नाकाहरूमध्ये एउटा नाकामा पुल बगेको हुँदाखेरि त्यहाँबाट सामान ल्याउन नसक्दाखेरि हामीले के भनेका छौँ भने हामी अर्नीको राजमार्गलाई सुचारू गर्छौँ, त्यसलाई सञ्चालन गर्छौँ र त्यो रसुवागढी नाकातिर चाहिँ रोकिएका कन्टेनरहरू पनि अर्नीको राजमार्ग मार्फत ल्याउनका लागि हामीले अर्थ मन्त्रालयले पनि भनिसकेका छौँ र त्यसमा पनि केही समय फेरि बन्द हुने, केही समय फेरि खुल्ने, तर हामी दिन रात लागेर अर्नीको राजमार्गलाई खुलाउने अवस्थामा छौँ। त्यसै गरेर अरू राजमार्गहरूलाई सुचारू गर्ने, चाहे त्यो कर्णाली राजमार्गको कुरा गरौँ, चाहे त्यो मेची राजमार्गको कुरा गरौँ, मेचीदेखि पश्चिमसम्मका राजमार्गहरूलाई सुचारू गर्नका लागि हामीले 33वटा ठाउँमा, देशका 33वटा ठाउँमा 274वटा हेभी इक्विपमेन्टहरू हामीले तैनात राखेका छौँ। र हाम्रो नीति के रहेको छ भने कुनै सडक अवरुद्ध भयो भने आधी घन्टाभित्र त्यो अवरुद्ध भएका ठाउँमा पुग्ने र 2 घन्टाभन्दा बढी त्यो सडक चाहिँ रोक्न नदिने अथवा सडक अवरुद्ध हुन नदिने नीति लिएका छौँ। त्यसै अनुसार हामी काम गरिरहेका छौँ। यदि हामीले मौसमले नै साथ दिएन र मौसमको कारणले गर्दा ठुलो बाढी गयो, ठुलो पहिरो गयो भने त्यस्तो अवस्थादेखि बाहेकको हकमा चाहिँ हामी सामान्य पहिरो र बाढीलाई चाहिँ त्यस ढङ्गले नियन्त्रण गर्न लागिरहेका छौँ। र हामीलाई के विश्वास छ भने गत वर्षको तुलनामा यस वर्ष जनताहरूलाई घर जानका लागि सहज हुनेछ र हामीले यो बुटवल नारायणघाटको सडकलाई थुप्रै सहज बनाएका छौँ र मुङलिन पोखरा सडकलाई सहज बनाएका छौँ र थुप्रै सडकहरूलाई हामीले सहज बनाइरहेका छौँ। र मैले भन्ने गरेको छु, हामी अहिले निर्माणको चरणमा छौँ, सबैतिर कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि कतिपय ठाउँहरूमा अवरोध भयो भने पनि त्यस अवरोधलाई हामीले हटाउने गरी हामी लागेको कुरा म यहाँ जानकारी गराउँ मान्य सदस्यज्यूहरूलाई सम्मान्य सभामुख मार्फत जानकारी गराउँदै र यो एम्बोस नम्बर प्लेट र सामान्य यो दसैँलाई कसरी हामीले बाटो खुलाउने, बाटोलाई सुचारू गर्ने भन्ने सन्दर्भमा मैले राख्न खोजेको विषय म यहीँ अन्त्य गर्न चाहन्छु। र थप कुराहरू जुन मान्य सदस्यहरूले म आफै पनि सदनमा उपस्थित भएर सुनिराखेको छु र मैले सम्बन्धित हाम्रो विभागबाट चाहिँ ती उठेका विषयहरू, सडकसँग सम्बन्धित, हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयहरू अर्को समयमा समय लिएर म एक एक गरेर सबै मान्यज्यूहरूले उठाएका कुराहरूलाई म सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2000।